नमस्कार। आजको पाठ कति रहेछ भन्नुहुन्छ भने 21 नम्बर पाठ हस्पिटल सम्बन्धी पढाइ रहेछ। यो हस्पिटल सम्बन्धीको पढाइमा के पनि काम होला भन्दा परीक्षामा धेरै आउँछ है। परीक्षामा कहाँ कहाँबाट बढी आउँछ भन्दाखेरि औषधि पसल, हस्पिटल, अनि त्यसपछि हुलाक, ब्याङ्क र कोरियाको संस्कृति सम्बन्धी अलि बढी आउँछन् क्वेसन। त्यो हुनाले आजको यो पाठ इम्पोर्टेन्ट रहेछ र कोरियामा गएपछि उपचार पनि गर्न पर्ला, बिरामी हुनु त हुँदैन, त्यही पनि उपचार गर्न पर्यो भने पनि काम लाग्छ। हेरौँ है त। फ्यङवन भनेको हस्पिटल रहेछ। अब यसलाई हेरौँ न त, वास्तवमा फ्यङ कसरी बनेको भन्दाखेरि छिलब्याङबाट बनेको। छिलब्याङ भनेको रोग, यो छिलब्याङ भनेको रोग हो। अब वन भनेको खिगवान भनेको संस्था भनेको है। अब त्यसपछि संस्था भन्ने हुन्छ अथवा छिल्यो उपचार गर्ने सो यो पनि भन्छ। अब फेरि फोगनसो भने के नि, फोगनसो भनेको यो चाहिँ अलि स्वास्थ्य चौकी जस्तो हुन्छ, यसलाई चाहिँ स्वास्थ्य चौकी भनौँ, तर अलिअलि फरक पनि भयो, अलिअलि ल स्वास्थ्य चौकी भयो। यिनीहरू चाहिँ हस्पिटलका सिनोनिमहरू भयो। अब अझ हस्पिटलका सिनोनिम लेख्यो भनेदेखि उइर्यो पनि भन्छ है त। अब उइर्यो भनेको नि उपचार, छिल, यसलाई अझ पछि लेखौँला, ठ्याक्कै यसपछि यहाँ अहिले आउँदैछ त्यही लेखौँला, किन भन्दा सजिलो हुन्छ। फ्याङ्गन भनेको छिलब्याङ भनेको के रहेछ अरे रोग है त। ल अब अगाडि जाउँ। यसमा के के रहेछ, मियन भन्ने पढिने रहेछ, जिमास्यो भन्ने पढिने रहेछ। यी कुराहरूलाई पनि पछि नै छेके भनेको सिस्टम है त। अहिले छेके भनेको सिस्टम भनेर यहाँ यति मात्रै हेरौँ, अरू कुरा सँगै एकैचोटि हेर्ने भएको हुनाले समय खर्च हुन्छ, त्यो हुनाले यहाँहरूले यो बिचमा नपढे पनि हुन्छ। ल अब बरु यहाँबाट अझ राम्रोसँग हेरौँ। छप्सु भनेको चाहिँ दर्ता गर्नु भनेको, छप्सु आधा भनेको दर्ता गर्नु। अब यो कसरी बनेको भन्नुहुन्छ भने छपगुन भन्ने चाहिँ नजिकिनु, एसेस हुनु भन्छ। छपगुन भनेको नजिकिनु, एसेस हुनु, नजिकै पर्नु भनेर भनेको है त। अब सु भनेको चाहिँ यो प्राप्ति भनेको है, यो सुको बारेमा लेख्दैछु है मैले। सु भनेको चाहिँ प्राप्त गर्नु, लिनु भनेको है त। अब यसका कसरी के के शब्द बन्या छन् हेरौँ है त। सुयोङ भन्ने पनि रहेछ, सुयोङ भनेको नि प्राप्ति। अब सुसिन भन्नेको नि, सरी, सुसिन भन्ने यहाँहरूलाई सम्झना छ। अब हुलाकतिरको पाठमा तपाउन पर्नुहुन्छ। सुसिन्जा, सुसिन्जा भनेको चाहिँ प्रापक, प्राप्त गर्नेवाला, रिसिभर भन्ने हुन्छ सुसिन भनेको है त। अब सुछुइहादा भन्ने पनि रहेछ, सुछुइहादा भनेको नि प्राप्त गर्नु, तर यो अलिक कम भेटिन्छ। जे होस्, सुयोङ भनेको नि प्राप्ति, सुसिन भनेको प्राप्ति, सुछि भनेको नि प्राप्ति, छप्सु भनेको नजिकै हुनु, छप्सु भनेको खुन, छपगुन, छपगुनबाट आएको भनेपछि कसरी भन्दा प्राप्त हुनु, नजिकै हुनुबाट दर्ता गर्नु भन्ने आएको। तर यसरी पढ्न परेन, बरु यो शब्द चाहिँ सिकौँ, यसरी कुन शब्द कसरी बनेको भन्न परेन। छिल्यो भनेको चाहिँ उपचार रहेछ के अरे, छिल्यो भनेको उपचार रहेछ। अब छिल्योका सिनोनिमहरू लेख्न पाए देख्नुहुन्थ्यो है त। छिन्दान पनि हुन्छ, छिन्दान, छिल्यो, छिल्योको छिन्दान हुन्छ, छिर्यो पनि हुन्छ, अब उइर्यो पनि हुन्छ। यिनीहरू उपचार भयो है त। छिल्यो, छिन्दान, छिल्यो, उइर्यो। अलिअलि डायग्नोसिस पनि छ यसमा, यी दुईटा अलि डायग्नोसिसतिर जान्छ, यिनीहरू चाहिँ ट्रिटमेन्टतिर जान्छ। माथिका डायग्नोसिस नेपालीमा के भन्छ, जाँचबुझ गर्नु, तलको उपचार गर्नु, तर एउटैमा नजिक नजिकमा प्रयोग गरेको भेटिन्छ, त्यो हुनाले साह्रै छुट्याइराख्नु पर्दैन। तपाईँले चाहिँ यिनलाई एकदमै छुट्याएर पढ्न पर्दैन। डायग्नोसिस कुन चाहिँ हो कुन चाहिँ भनेर पर्दैन है त। छप्सु आधा भनेको दर्ता गर्नुभयो, छप्सु गरेको के रहेछ भने त यो खानोसा होला, पक्का पनि यो खानहोसा होला। अब त्यसपछि यो चाहिँ को होला, अब वान्जा भनौँ भने पनि हुन्छ, वान्जा भन्यो भने प्यासेन्ट भन्ने हुन्छ, तर यति बेला ख्वाङ हुँदा भन्दा नि खोगेक राम्रो हुन्छ है, खोगेक ग्राहक कस्टमर हो एउटा, किन भन्दाखेरि भान्जा नहुन पनि सक्छ, भान्जा भनेको त बिरामी भएको प्यासेन्ट नै भएको भन्छ त्यसलाई, त्यही भएर। खिदारिता भनेको पर्खिनु, यसलाई अब खिदेहादा पनि भन्छ, खिदेहादा पनि भन्यो, अनि थेगी पनि भन्छ है त, पर्खनु। अब खिदेहादा भन्दा एउटा छुट्टै शब्द छ, यसलाई पछि तपाईँहरूलाई चाहिन्छ, त्यही भएर अहिले मैले भने थोरै टाढाको शब्द एउटा खिदेहादा अथवा खिदेदा भनौँ भने फेरि अडेस लाग्नु भन्छ, अडेस लाग्नु यो भन्छ। अडेस लाग्नु भनेको मतलब कसैको भर पर्नु पनि हुन्छ होइन। अनि रेलहरूमा चाहिँ अडेस नलाग्नुहोस्, अडेस लागेर नबस्नुहोस्, रेलको ढोका खुल्न सक्छ भन्ने पनि आउँछ। त्यति बेला दुइटैमा काम हुन्छ, त्यसलाई चाहिँ यसो टिप्नु होला, खिदेदा अथवा खिदेहादा भन्छ। थेगी भनेको पर्खाउनु है त। भनेपछि यिनीहरू पर्खेका छन् नि, यिनीहरूले पर्खाउनु भनेको छ। छेओन भनेको, छे भनेको शरीर हो, सिन्छेबाट आएको यहाँले बुझ्नुभएकै छ। सिन्छे भनेको शरीर, ओन भनेको टेम्परेचर, ओनलाई चाहिँ खिओन पनि भन्छ है त, खिओन पनि भन्छ। तर ओन र खिओन फरक हो, हामीले एउटै भन्छ भनेर भने पनि थोरै फरक छ। के हो भन्नुहुन्छ भने यो खी भनेको गी भन्ने छ नि, यो गी भनेको मौसम हो, खिओन भन्यो भने मौसमको टेम्परेचर हो, मौसम खी भनेको है। अनि ओन भनेको टेम्परेचर रहेछ। अब ओन्दो भनेको के नि फेरि, ओन्दो भनेको टेम्परेचर चाहिँ कुनै पनि डिग्रीमा भन्न पर्यो भने, टेम्परेचरलाई कुनै डिग्रीमा 25, 22, 23 भन्न परेछ भने त्यति बेला ओन्दो भन्न पर्छ। अब जस ओन भनेको के रहेछ, यहाँ पनि ओन आयो, यहाँ पनि ओन आयो, वहाँ पनि ओन, ओन भनेको टेम्परेचर रहेछ। छे भनेको सिन्छे छ अथवा मोम छ, मोम भनेको शरीर, शरीरको टेम्परेचर। अब यो मेसिनलाई के भन्छन् हेरौँ है त, यो मेसिन ठडाएको छ, के अरे गोली हाने जस्तै ठडाएको छ, त्यसलाई ओन्दोगे पनि भन्छ। यो ओन्दोगे भन्यो भनेदेखि अब जुन पनि भयो अल प्रकारको भयो, तर यो मान्छेको शरीरको टेम्परेचर नाप्ने हो भनेदेखि के अरे छेओनगे पनि भन्छ है, शरीरको टेम्परेचर नाप्ने है त। ल छेओन शरीरको टेम्परेचर नाप्ने। अब यसलाई अघिल्तिर पछि अगाडि चाहिँ डिजिटल भनेर थप्न पनि सक्छ, डिजिटल, डिजिटल भन्यो भने डिजिटल टेम्परेचर, डिजिटल नाप्नेवाला। यो त डिजिटलमा छ नि त, त्यही भएको भएर त्यस्तो पनि भन्न सक्नु रहेछ, त्यसलाई सम्झिनु होला। छिल्योरुल हादा उपचार गर्नु, फात्ता पाउनु। ल यो फरक छ, जहाँ पनि सम्झिराख्नुहोस्। अब जस्तो यहाँ पनि छ है, नथा मात्ता सुई लगाउनु भन्नु फरक छ। छिल्यो हादा भनेको चाहिँ यो डाक्टरको काम हो, छिल्यो फात्ता भन्यो भने हाम्रो काम हो अथवा बिरामीको काम हो, यो फरक छ। छिल्यो भनेको उपचार है, ओइ अझ छिल्यो भने के रहेछ, अघि हामीले लेखे जस्तै अलिकति डायग्नोसिस जस्तो है, डायग्नोसिस गर्नु भनेको चेक जाँच गर्नु भनेको, त्यही भएर यसले चेक जाँच गर्दैछ। फात्ता भनेको पाउनु, यो पहेँलो कपडा लगाएको मान्छेले उपचार पाउँदैछ, अनि यो सेतो कपडा लगाएको उइसा डाक्टरले चाहिँ के गर्दैछ भन्दा उपचार गर्दैछ। ल अनि कोरियाको यो यस्तो चेक जाँच गर्ने चाहिँ साह्रै थोरै काम गर्छन्, हाम्रो जस्तो धेरै चेक कम गर्छन्, सामान्य नै औषधि दिएर पठाउँछन्, एकदम चाँडै चेक हुन्छ। तपाईँ हस्पिटलमा जानुभयो भनेदेखि त्यो सायद कुर्सीमा नबसे पनि हुन्छ, किन उठिहाल्नुपर्छ त, बस्न नपाउँदै ल राम्रोसँग जानुहोस् औषधि खानुहोस् भनिहाल्छ त। औषधि लेख्ने हातमा कम्प्युटर लिएर बसिया हुन्छ, स्टेथोस्कोप कम युज गर्छन् है। किन भन्नुहुन्छ भने कोरियामा फेरि किन त्यसो गर्छन् त, चाँडो चाँडो किन गर्छन् भन्दा कोरियाको संसारको सबभन्दा चाँडो सुविधा दिने देश हो, एउटा त्यो कुराले पनि होला। दोस्रो कुरा एन्टिबायोटिक प्रयोग गर्दैनन् कि, जब एन्टिबायोटिक दिन पर्दैन भनेपछि साधारण औषधि दिएर पठाउने भएपछि टेन्सनै रहेन उनीहरूलाई, सिम्पल औषधि नै पठाउँदै गर्छन्, जब बढी अलिक कडा दिन पर्यो भने मात्रै हो त। ल अब अगाडि हेरौँ, छिल्यो हादा फात्ता भनेको उपचार पाउनु, उपचार पाउनु, हादा भनेको गर्नु। अब यी ट्रिटमेन्टतिर गयो, अब यो ट्रिटमेन्टतिर गयो होला हेर्नुहोस् त। अब यहाँ के गरेछ, सोधोक गर्नु लाग्छ। सोधोक हादा भनेको चाहिँ निर्मलीकरण गर्नु भन्छ। अब यहाँ के औषधि लगाएको छ, याक लगाएको छ, यो चाहिँ खानोसा भयो है त। खानोसाले अहिले के गरेकी छन् भन्दा थोलफोदा गरेकी छन्। थोलफोदा भनेको के हो, टेक केयर गर्ने। खानोसाको व्याख्या आयो भनेदेखि खानोसालाई कहीँ व्याख्या आएछ परीक्षामा भने उही फ्यङ्गोनेस 환자에게 돌보는 사람 अथवा उइसा आनेस डाक्टरको तल बसेर थोलफोनन साराम। अनि या कहीँ कहीँ त्यो पनि आउँछ, कहीँ कहीँ याकुल चुगो औषधिलाई दिएर खुवाएर थोलफोनन साराम भन्ने नै आउँछ। भनेपछि नर्सको काम के रहेछ भन्दा औषधि खुवाउने, डाक्टरको तल बस्ने र टेक केयर गर्ने। थोलफोदा भनेको टेक केयर गर्ने मान्छे भन्ने आउँछ, त्यसको लागि नि सम्झनु होला। अनि के हो एक्सरेले चिक्ता, चिक्ता भनेको खिचरिक्क पार्नु भनेको है त। वास्तवमा चिक्ता भनेको के हो भन्दा खिचरिक्क पार्नु, यस्तो पार्नु है त। अब त्यसलाई कहाँ कहाँ परेको हुन्छ भनेर मैले लेख्न सुरु गरेँ। यो चिक्ता कहाँ कहाँ परेको हुन्छ, एउटा त यहाँ भइहाल्यो है। अर्को चाहिँ कुन कलर मिल्ला, यहाँ थोजाङ चिक्ता भन्ने हुन्छ भनेको छाप हान्नु भनेको, यो चाहिँ छाप लगाउनु भनेको खुब आउँछ यसलाई। अनि अब साजिन त यहाँहरूले पढ्नुभएकै छ, साजिन भनेको फोटो खिच्नु भयो होइन। अरू अरू के हुनसक्छ, अरू अरू ल अरू अरू त आएन नि त। उमाक त फोटो खिच्नु, उमाक भनेको सङ्गीत गर्नुभयो, सङ्गीतलाई खिच्नु भनेको भिडियो, सङ्गीतका भिडियो खिच्नु। अनि यङवा फिल्महरू खिच्नु, फिल्महरूको खिच्नु भयो। ल एक्सरे भनेको चाहिँ, एक्सरे भनेको एक्सरेलाई खिच्नु, चिक्ता भनेको त्यस्तोमा परेको भयो। तर परीक्षाको लागि चाहिँ यहाँले के ख्याल गर्नु पर्यो भन्दा यी दुईटालाई चाहिँ कण्ठै पार्नु पर्यो, अरू चाहिँ आउला नआउला। थोजाङ र साजिन त आयो, एक्सरे पनि हुने भयो, फोटो खिच्नुमा अन्तर्गत पर्यो है त। यो पनि फोटो अन्तर्गतै पर्यो कि साजिन अन्तर्गत। ल छुसारो नत्था भनेको छुसा लगाउनु भनेको है। यसलाई यो मेसिनलाई छुसागी भन्छ, छुसागी भनेको इन्जेक्सन मेसिन भयो के अरे, यो त ठुलो कुरै भएन, गी भनेको मेसिन भयो अरे सुई लगाएको रहेछन्। अनि कोही हस्पिटल, कोरियाको हस्पिटलमा गयो भने सामान्यतया सुई लगाउँछन्। किन? किन भन्दा कुनै पनि औषधि दिँदा एलर्जी हुन्छ भनेर एलर्जी भन्छ कोरियनमा, एलर्जीको औषधि सुई लगाइदिइहाल्छन्। सुसुल भनेको अपरेसन, हादा भनेको गर्नु, फात्ता भनेको पाउनु। अब बुझिहाल्नुहुन्छ, हादा भनेको कसले? डाक्टरले। फात्ता भनेको कसले? बिरामीले है त। सुसुल कसरी बनेको भन्दाखेरि सु भनेको चाहिँ हात भनेको, सु भनेको हात हो है। सु भनेको हात जनाउने अरू शब्दहरू छन्। सुगोङ भन्यो भने हातले कन्स्ट्रक्सन गरेछ, होममेड सामान अथवा हस्तकलाका सामानलाई सुगोङमुल भन्छ, सुगोङ भएको है। अरू अरू सु भनेको थुप्रो शब्दहरू हुन्छन्, जस्तो पछि तपाईँहरूले पनि हाते औजार भन्ने बारेमा पनि पढ्नुपर्छ, सुखोङ्गु भनेर हाते औजारहरू, जस्तो अब स्क्रुड्राइभर भयो, माङ्सी भयो, तिनीहरूलाई पनि पढ्नुपर्छ। सु भनेको हात हो है। अब सुल भनेको त यहाँले जान्नुभएकै छ, मैले अस्ति पनि लेखाएकै थिएँ। सुल भनेको के अरे? कला भनेको है त, आर्ट होइन, हातले गर्ने कला भनेलाई अपरेसन भन्दो रहेछ। तर यसरी तपाईँ पढ्नु परेन, सुसुल भनेको हाते कला हो भनेर पढ्नुको सट्टा बरु सु भनेको हात हुँदो रहेछ। अनि यो सुल भनेको चाहिँ रक्सी त हुन्छ, रक्सी भनेको ठुलो कुरो भएन, यो ठुलो कुरो होइन, ठुलो कुरो चाहिँ कला भनेर पढ्नुभयो भने, जस्तै मासुल भन्यो भने जादु, त्यहाँ पनि कला हो। एसुल भनेको आर्ट हो, खिसुल भनेको सिप हो, भनेपछि जहाँ पनि सुल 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 आयो भने त्यस्तो हुँदो रहेछ। अब सुका अरू अर्थहरू के के हुन सक्छन् ल भन्नुहोस्, त्यहाँ ठाउँ पनि रहेको हुनाले लेखाउन त। सु भनेको एउटा हात हुँदो रहेछ, अर्को के हुन्छ? सङ्ख्या भन्ने हुन्छ, सङ्ख्या। अर्को के हुन्छ? पानी हुन्छ, पानी भन्ने हुन्छ। अर्को के हुन्छ? 4 नम्बरमा भाले भन्ने हुन्छ। यस्ता यस्ता हुँदो रहेछ नि त। सु भनेको भाले यहाँहरूले जान्नुभएकै छ, अब पक्कै जान्नुभयो होला है। जस्तो सु थाक भन्यो भने के भयो? भालेको कुरा भयो है। सु भनेको पानी त एकदमै इजी भयो, भन्दै नभनौँ, त्यसका धेरै प्रयोग भयो। सु भनेको सङ्ख्या हुँदो रहेछ है त, सु भनेको सङ्ख्या पनि हुँदो रहेछ। ल नम्बर पनि हुँदो रहेछ। अगाडि हेरौँ, ए अझै पनि छ नि त, यसमा त अझै छ। छबाङुल हादा, अरे छबाङ हादा भनेको प्रेसिसाइज गर्नु, सिफारिस गर्नु भनेको है त। छबाङ हादा, छबाङ हादाका मैले यसो सिनोनिमहरू लेखेँ त। छबाङ हादा भनेको सिफारिस गर्नु भनेको, अङ्ग्रेजीमा प्रेस्क्राइब गर्नु भनेको, यहाँ कि प्रेस्क्राइब गर्नु भनेको अर्कालाई केही भन्न लेखिदिनु भनेको है त। अब यसलाई छिसी पनि भन्न सक्छ। छिसी आधा भनेको के हो नि? निर्देशन गर्नु है। अनि खनहादा भनेको अलिअलि नजिक नजिकका शब्द हुन्, ठ्याक्कै सिनोनिम होइन है। खनादा भनेको चाहिँ के गर्नु? सुझाव दिनु, कसैलाई केही कुराको सुझाव दिनु भनेको हो। अनि छुछनादा भनेको नि सिफारिस गर्नु भनेको, छुछन हादा, हादालाई यतातिर अब अर्को कलम बनाऊँ। अनि छोअनादा भनेको यसलाई अझ ठाउँ पुगेन कि छोअनादा भनेको नि सुझाव दिनु। यी नजिक नजिकका शब्द हुन्। बरु यो छबाङ आदा भनेको के हो भन्नुहुन्छ भने अझ राम्रोसँग बुझौँ। डाक्टरले हस्पिटलमा त औषधि दिँदैन, तर डाक्टरले चाहिँ हस्पिटलबाट औषधि यो खानु र यो काम गर्नु भनेर कहिलेकाहीँ औषधि नलेखिकन अरू पनि लेख्न सक्छ। तपाईँले चाहिँ दिनमा 2 घन्टा व्यायाम गर्नु भनेर लेखेर दियो पनि त्यो पनि छबाङ आधा हो है। हो त्यो हुनाले औषधि डाक्टरले चाहिँ लेखिदिने कागज, खास गरी याकुकलाई अथवा बिरामीलाई के के गर्नु भनेर लेखेर दियो कागजलाई यो भन्छ, खुबै आउँछ। यसलाई छबाङ आधा यहाँ पनि रहेछ है। छबाङ छन् भनेको कागज हो, त्यो डाक्टरले सिफारिस गरेको कागज हो। यो शब्दहरू म्याक्सिमम परीक्षामा आउँछ, ख्याल गर्नु होला। ल अब याक भनेको त औषधि हो को है। अब यसलाई याकफुङ पनि भन्छ औषधिलाई, याकफुङ भनेको नि औषधि भयो। अब त्यसपछि अब यहाँ अरू अरू चाहिँ अब हान्याक भन्यो भने नि औषधि भयो। हान्याक भनेको कस्तो रे? आयुर्वेदिक त्यो औषधि भयो, जे पनि आयुर्वेदिक औषधि भयो। अब याक्चे पनि हुन्छ, याक्चे भनेको नि औषधि भयो, वियाक भन्यो भने पनि औषधि है। यी सब औषधिका सिनोनिमहरू लेखेँ मैले। यो चाहिँ फेरि ठक्कै सिनोनिम भयो। यो फेरि तलको अलि टाढा पर्यो। कस्तो औषधि भन्दा आयुर्वेदिक औषधि। ल, तर याकको अरू मिनिङ के के हुन्छ नि फेरि? याक भनेको, याकको मिनिङ के हुने रहेछ? एउटा औषधि हुँदो रहेछ, अर्को के अरे करार, करार भन्ने हुन्छ है, खेयाक भन्छ, याकसोक भन्छ। अर्को चाहिँ लगभग भन्ने हुन्छ, लगभग। अरू के हुन्छ? कमजोर भन्ने पनि हुन्छ है त, कमजोर। जस्तो याकखान साराम भन्यो भने कमजोर मान्छे, यिनीहरू याकको औषधि त्यस्तो आउँदैछ। तर सबभन्दा राम्रो कुन कुन हो नि यति मध्येमा राम्रो भन्यो भने यी दुईटा धेरै राम्रा हुन्। यो औषधि र लगभग भनेको त ठ्याक्कै तपाईँ मिनिङ नै ठ्याक्कै उल्थायो गर्दा आउँछ है त। याक भनेको त्यस्तो रहेछ याकहरू। अनि यो यस्तोलाई चाहिँ आलयाक भन्छ है। आलयाक भनेको चाहिँ ट्याब्लेट औषधि। आल भनेको के हो नि? अन्डा, अन्डा औषधि भन्यो भने ट्याब्लेट औषधि भन्ने हुँदो रहेछ। किन भन्दाखेरि पहिला पहिला यो शब्द त पुरानो, पहिला पहिला चेप्टो हुँदो रहेछ, गोलो खालको औषधि हुँदो रहेछ, जुन आयुर्वेदिक औषधिमा गोला गोला हुन्छन् नि, त्यही भएर आल भन्ने शब्द भयो अनि त्यही नै रह्यो। ल, सिनबुन भनेको परिचय भनेको, चुङ भनेको कागज, सिनबुन भनेको परिचय, चुङ भनेको कागज है त। यो चाहिँ अल पर, सबै अल प्रकारको, सबै प्रकारको कागज हो। जस्तो नागरिकता पनि भन्न सकिन्छ, लाइसेन्स उन्जन मनचुङ, ड्राइभिङ लाइसेन्स पनि भन्न सकिन्छ, सबलाई यसैमा पर्छ है त। अब त्यही पनि अब कोरियाको हो, हामी विदेशी कार्डलाई हेरौँ भन्ने हो भनेदेखि नि यहाँ लेखिदिएकै छ, विदेशी कार्ड यहाँ लेखिदिएको रहेछ। वेगुक भनेको विदेशी, इन भनेको मान्छे, थुङरोक भनेको दर्ता, छुङ भनेको कागज है, विदेशीको दर्ता कागज। यो अहिले मैले निलो अक्षर लेखेको के हो भन्दा विदेशीको। अब कोरियनको भन्न पर्यो भने छुमिन भन्छ, छुमिन थुङरोक चुङ। छुमिन भनेको के नि? छुमिन भनेको मिन भनेको जनता, मिन भनेको जनता भनेको, छु भनेको मेन जनता। मेन जनता भनेको को हो? नागरिक। नागरिकको दर्ता कागज भन्यो भने तल्लो चाहिँ नागरिकता भयो, माथिल्लो विदेशीको नागरिकता भयो। अब सिनमुन्चुङ भनेको अल काइन्ड अफ जे पनि भयो, यसमा पासपोर्ट पनि पर्छ। अहिले चाहिँ त यो लेख्यो जुन सबको सुकै परे है त। ल, अनि कोरियामा चाहिँ कोरियन मान्छेहरूले पनि यो आफ्नो नागरिकता लिएर हिँडिराख्नुपर्छ, जति बेलासुकै सँगै राख्नुपर्छ। अनि कसैले सोध्यो भने दिनपर्छ। जस्तो हाम्रोमा ल कोही सामान्य कुरामा नागरिकता देखायो भन्यो भने हामी रिसाइन्छ होला, किन नागरिकता चाहियो भनिन्छ होला। कोरियामा चाहिँ नागरिकता देखाउनु पर्छ है त, सोध्यो भने जसलाई पनि देखाइदिनु पर्यो। छबाङजन भनेको त त्यही अहिले कुरा गरेको रे। छबाङजन भनेको कागज हो। यो के हो भन्दा डाक्टरले खास गरी याकुकलाई अथवा बिरामीलाई यस्तो यस्तो गर्नु र यो औषधि खानु भनेर लेखिदिएको कागज। अनि यसको प्रक्रियाको बारेमा पछि पढौँला, अहिले यसलाई फोहोर भएको हुनाले मेट्न पर्ने भयो। अरू के के शब्द रहेछन् हेरौँ। छय भनेको उरी, उरी भन्दा छय चाहिँ अलि ठुलो, थोरै ठुलो, धेरै फरक छैन। जस्तो उरी भन्नै नहुने, उरी भन्यो भने फानमाल हुने भन्दा पनि उरी भन्दा यो अझ राम्रो हो है त। भन्नाले हाई फर्म हो। यसलाई के भन्छ अरे? छोन्दे माल भन्छ। छोन्दे माल, छोन्दे माल भने के अरे? माथिल्ला शब्दहरू है त। छौम भनेको फर्स्ट भयो के अरे। छौमका त सिनोनिम थुप्रो हुन सक्छन्। पहिला भनेको छच्चे हुनसक्छ होइन, अरू अरू कता कता छौम भनेको मन्ज हुनसक्छ, यता थुप्रो छन्। फर्स्ट टाइम छौम भनेको पहिला, छौम भनेको पहिला। छन बनो भनेको फोन नम्बर, छनवा भनेको फोन, बनो भनेको नम्बर, फोन नम्बर भयो। बरु फोन नम्बरमा के हुन्थ्यो अरे? फोन नम्बरलाई एउटा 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 गरी भन्नु पर्थ्यो। जस्तै अहिले मैले मेरो फोन नम्बर लेख्न मन लाग्यो, म कोरियन अक्षर लेख्छु र कोरियन स्टाइलको कोरियन अक्षर स्टाइल लेखेँ। ल, कोरियन स्टाइलले लेखेँ। मेरो फोन नम्बर यस्तो रहेछ, 98, हामी नेपालीमा के भन्छौँ? 98 98 4 52 75 154 है। तर कोरियनमा चाहिँ के गर्नुपर्छ? एउटा एउटा हानासिक हानासिक एउटा एउटा बोल्नुपर्छ, एक एक गरी बोल्नुपर्छ। यो चाहिँ कोरियाको अलि रमाइलो भन्ने कि नरमाइलो भन्ने छ है। खो फाल सा ओ इ छिल ओ इ ओ सा है। यसरी 98 4 52 75 154लाई तपाईँ आफ्नो फोन नम्बर पनि कोरियनलाई भन्नु पर्यो भने एउटा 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 भन्नुपर्छ। यो चाहिँ अलि रमाइलो छैन।
जस्तो खेजा बनाऊ भन्छ नि, खाता नम्बर त कति डिजिटको हुन्छ, 18 डिजिटको हुनसक्छ ब्याङ्कको खाता नम्बर। त्यो पनि एक घन्टा भन्नु पर्दाखेरि त र फोनमा भन्नु पर्दाखेरि त थकाइ नै लाग्छ, अनि उसले बुझ्दा नि बुझ्दैन। त्यो चाहिँ अलि कोरियाको राम्रो पोइन्ट छैन है त। ल फोन नम्बर भयो। फोहोजा भनेको फोहो गर्ने मान्छे, यो भनेको को हो भन्दा थोलफोनन साराम। थोलफोनन साराम भनेको के हो? सहयोग गर्ने मान्छे। ल फोहो भनेको के अरे? सुरक्षा गर्ने मान्छे, टेक केयर गर्ने मान्छे। अब यसलाई यो भनेको फुमो हो। फुमो भनेको के हो ल भन्नुहोस् त? फुमो भनेको के हो? फु भनेको चाहिँ बाबा हो, मो भनेको आमा। आमालाई हामीले रातो चिन्ह बनाइदिउँ है। मो भनेको आमा रहेछ भनेपछि त यो बाबुआमा भनेको त्यो चाहिँ संरक्षक भनेको है त। हकवाला भन्ने फेरि अर्कै शब्द हुन्छ, हामीले पढ्नु पर्दैन। हकवाला भन्ने र खोजाले सुरक्षित गर्ने मान्छे। ल अब अगाडि जाउँ, अझै रहेछ छिल्योसिल उपचार गर्ने कक्ष। सिल भनेको कोठा, सिल भनेको कोठा, छिल्यो भनेको उपचार होइन। अब उपचार गर्ने कोठा। फुरुदा भनेको चाहिँ बोलाउनु भनेको, फुरुदा भनेको बोलाउनु। यसमा नोरे थप्यौँ भने के हुन्छ? नोरे भन्यो भने गीत गाउनुहुन्छ त्यति बेला है। फुरुदा भनेको कसैलाई बोलाउनु। ल अब के गर्दा रहेछन् भन्दा मान्छे बोलाउँछन् त्यो त्यसमा हस्पिटलमा गइसकेपछि एकछिनपछि। ल अब यहाँ फोटो जुदाउने काम रहेछ, फोटो हेरेर भन्ने रहेछ। यहाँले फोटो हेरेर भन्नुहोस् त ल के गरेको यसले, के गरेको रहेछ भन्दाखेरि छिल्योरुल फात्ता भनेपछि यसको बारेमा भनेको रहेछ है। उहाँ उच्चारण गरौँ है त। वाङमिन सिनन मोल आगो इस्सयो छिल्योरुल फातको इस्सयो। ल अब एक नम्बरमा जाऊँ त। यसले के गर्दैछ कसले भन्दा खाल्लोसी यसले के गरेको होला? छप्सु गरेको हो, छप्सु होला है त। बरु यसको एकछिन हेरौँ है त। यसमा के गर्नुपर्छ भन्दा बिमा कार्ड फोहमचुङ बिमा कार्ड लिएर जानुपर्छ है त। यसमा चाहिँ खनगाङ फोहमचुङ पनि भन्न सक्छ। जस्तो अहिले फोटो हेरेर एकछिन कुरा गरौँ न त। यो पहेँलो कपडा लाउने मान्छे खाल्लोले चाहिँ खनगाङ फोहमचुङ स्वास्थ्यको बिमा कार्ड लिएर जानुपर्छ। अनि हाम्रो स्वास्थ्यको बिमामा के हुन्छ भन्दा छुट पाइन्छ। औषधिमा चाहिँ 75% छुट पाइन्छ, अनि जाँचबुझमा चाहिँ 50% छुट पाइन्छ है। अनि कोरियाको औषधिहरू अलि महँगो पर्छ, त्यो हुनाले यो स्वास्थ्य बिमा कार्ड लिएर जानुपर्छ। यो सँगसँगै चाहिँ आफ्नो सिनबुन्चुङ पनि लिएर जानु पर्ला, सिनबुन्चुङ। किन भन्दाखेरि यो यसमा चाहिँ यो स्वास्थ्य बिमा कार्डमा फोटो हुँदैन, फोटो नहुने भएको हुनाले यो मान्छे यही नै हो भनेर पत्ता लगाउनु पर्यो भने फेरि एउटा आफ्नो छुट्टै सिनबुन्चुङ पनि लिएर जानु पर्ला। तर कोरियाको चलन के छ, अब को चलन के छ भन्नुहुन्छ भने त्यस्तै पर्ने हो भनेदेखि एकजनाको बिमा कार्ड लिएर गएपछि अर्कोले उपचार पनि हुन्छ। किन भन्दाखेरि अब बुझिहाल्नुहुन्छ, जसको भए पनि भइहाल्यो भने त आखिर विदेशीले बिमा गरेकै हुन्छ भनेर अर्कोको, जस्तो हामी कोरियामा बस्दा पनि मेरो बिमा कार्ड भेटिएन, चाहियो भेटिएन भने के गर्ने त भन्यो। त्यसपछि अनि गयो, गइसकेपछि अनि साथीको लहर देखायो भइहाल्थ्यो। तर एकपटक चाहिँ त मेरो उमेरै बिग्रेको, म अर्कैको लिएर गएको थिएँ, 8 वर्ष 9 वर्ष जेठो हुनुहुँदो रहेछ मभन्दा। वा तपाईँको फोक्सो त कति राम्रो, म रुगाखोको बिरामी भएर गएको छु, मेरो फोक्सोको चेन्ज गरेको थियो, ट्रेडमिलमा दौडाएर अनि मेरो फोक्सोको चेक गरेको थियो, स्या स्या कस्तो आउँछ भनेर। अन्त वा 8 वर्ष, 8 वर्षको फरक थियो नि त, यस्तो मान्छेको यति राम्रो फोक्सो भन्थ्यो बिचरा, म कान्छो थिएँ, अब बोल्नु भएको थिएन, मलाई परेको समस्या है त। अनि अझ अर्को सजिलो के छ भन्दाखेरि नम्बर भन्ने पनि हुन्छ कि, आफ्नो नम्बर सम्झेर मोबाइलमा राखे पनि हुन्छ। ल अब यतातिर जाऊँ, के गर्दो रहेछ भन्दा दिल्लोबासी, दिल्लोबासी यिनको काम हो के अरे, यिनको काम दिल्लोबासीनन मोल आगो इसयो भन्दा छुसारुल के गरेका छन् माता, छुसारुल के भन्दा माताबाट मातको इसयो, छुसालाई पाइरहेछन्, छुसा कोपी माइरहेछन्। ल यो माता भन्ने कहाँ कहाँ परेको हुन्छ अरे ल भन्नुहोस् त। यहाँले पहिला लेखेको छ, त्यो हुनाले मैले लेखिनँ आज। फी माता भनेको पानेर रुच्नु होइन, माता भनेको मिल्ने हो, खेसान माता भनेको हिसाब मिल्नु भनेको है। अरू अरू योग माता भनेको गाली मिल्नु, यादान माता भनेको क्रिटिसाइज मिल्नु है, छुमक माता भनेको मुर्गी मिल्नु। अरू अरू के के हुनसक्छ माता? अनि थोलमा के अरे थाल माता भनेको अनुहार मिल्नु। अनि के भन्दै हुनुहुन्थ्यो? इरुम माता नाम मिल्नु। अब यो त ठुलो कुरोमा मानिन्न, अझै पनि अब यो त सामान्यमा मानिन्छ। जे होस् नाम मिल्नु, कसैको पनि नाम यसो भागिन गर्दाखेरि ल यो नाम ठिक हो भन्नु पऱ्यो भने माता है त, माता भनेको मिल्नु रहेछ, त्यसलाई यहाँहरूले सम्झिराख्नु पर्यो। ल अगाडि हेरौँ, आदाजी सिनन मोल आगो इस्स, यिनले के गरेकी छन्? यक्सरेरुल यक्सरेल चिक्को इसो, यक्सरे चाहिँ चिक्ता गरेकी छन् भनेको यक्सरे खिचेकी छन् है त। ल अब म्यन भनेको भने भन्ने ग्रामर रहेछ। यो ग्रामर कस्तो रहेछ हेरौँ है। म्यन भनेको चाहिँ भने भन्ने हो। ल यो खास गरी पहिला लगाउने तरिका हेरौँ है त। लगाउने तरिका भवेल एन्डिङ भयो भनेदेखि म्यन, कन्सोनेन्ट भयो भने उम्यन। अनि यसको अगाडि चाहिँ मान्याक भन्ने शब्द राख्न पनि सकिन्छ। मान्याक, मान्याक भन्या के हो नि? यदि। मानिल भन्या के हो नि? यदि। अगाडि चाहिँ यस्ता शब्दहरू राम्रो हुन्छन्, के अरे यदि। यो फेरि हुनु र नहुनुमा फरक पर्दैन। म्यन भनेको के हो? भने भन्ने रहेछ। यसमा के हुन्छ भन्दा छोगन हुन्छ। छोगन, छोगन भनेको के हो नि? शर्त हुन्छ। यसमा कुनै पनि शर्त हुन्छ। छोगन मेन कुरा शर्त हुन्छ। अब लगाउने तरिका रहेछ के अरे म्यन, कन्सोनेन्ट भयो उम्यन, ल रहेछ भने यो तल ल फाचिम रहेछ भने ललाई त्यत्तिकै मानेर फेरि म्यन है त, त्यतै त फरक छ। अब यसका मिनिङ चाहिँ खास गरी तिनवटा हुन्छन्। अनि फेरि दोहोऱ्याउँला है यसलाई, पहिले तिनवटा मिनिङ हुन्छन् खास गरी, तिन ठाउँमा परेको हुन्छ। तर हामी चाहिँ म्याक्सिमम् यसैलाई जाने नै हुन्छ, यसैलाई जाने भने हुन्छ। एउटा इफ भन्ने अर्थ आउँछ, यसको अर्थ यदि भन्ने आउँछ, यदि भन्ने आउँछ है। अर्को चाहिँ अङ्ग्रेजीको वेन भन्ने सब अर्थ आउँछ, when, when भन्ने आउँछ। नेपालीमा चाहिँ अब कता कता अनुमान जस्तो हुन्छ है। अब अनि अर्को चाहिँ कसो भन्दा आशा अथवा कामना पनि आउँछ यसबाट, कुनै पनि आशा कामना है त। यसलाई कम ध्यान दिनु होला। एक नम्बरकोलाई म्याक्सिमम् ध्यान दिनुहोस्, दुई नम्बरलाई अलिअलि, तिन नम्बरलाई कम ध्यान दिनुहोस्। ल त्यही पनि म वाक्य बनाउँछु। कस्तो हुन्छ भन्दाखेरि पानी आयो भने जान्न भन्यो भने शर्त रहेछ हेर्नुहोस् त, यहाँमा इफ भन्ने आयो है, यसमा एउटा शर्त जस्तो देखियो, पानी आयो भने जान्न। मैले यसलाई लेख्न नि खोजेँ। पानीलाई के भन्छ? फी, गा पनि थपिदिउँ। आउनुलाई के भन्छ? ओदा। अब म्यन बनाइदिउँ, फिगा ओ म्यन, पानी आयो भने जान्न, आनगायो जान्न शर्त, अथवा खायो बनाउन पनि सकिन्छ है। पानी आयो भने जान्छु, यो पनि बनाउन सकियो। पानी आयो भने जान्छु, शर्त के रहेछ? पानी आउनु पर्ने रहेछ। पानी आएदेखि जान्ने एउटा शर्त हो, यसमा इफ भयो। अनि एउटा फेरि अनुमान कस्तो हुन्छ भन्दाखेरि, अब यसलाई कम ध्यान दिनुहोस् है यसलाई। जस्तो अब गर्मी भयो भने पसिना आउँछ, यस्तो खालको वाक्य। यसमा शर्त जस्तो पनि छ तर थोरै फरक हो। जस्तो बसन्त भयो भने फुल फुल्छ, बसन्त हो भनेदेखि फुल फुल्छ है त। त्यस्तो पनि बनाउन सकिन्छ। जस्तै बसन्तलाई के भन्छ? फोम भनौँ है त, फोम, फोमी। हुनुलाई के भन्छ? थोइदा। थोइदाको के भयो? थोएम्यन। फोम भयो भनेदेखि, फोम भयो भनेदेखि, बसन्त भयो भनेदेखि फुललाई के भन्छ? कोत। फुललाई कोत भन्छ। फुललाई के भन्छ? फिदा। फिमनिदा लेखौँ अथवा जे लेखे नि भयो। बसन्त भयो भने फुल फुल्छ भने अलि फरक, अलि फरक स्टाइलको, तर एउटै एउटै हो, कम ख्याल गर्नुहोस्। अनि एउटा आशा भन्नाले कस्तो भन्नुहुन्छ भने पास भए जाति हुन्थ्यो है। अब हाम्रै वाक्य लेखौँ न त, साथी पनि सँगै आए जाति हुन्थ्यो। ल पास भए जाति हुन्थ्यो लेखौँ न। पास हुनुलाई के भन्छ? हाप ग्यक हादा। अब म्यन थपिदिउँ, के भयो? हाप क्यक हा म्यन। पास भयो भनेदेखिलाई, पास भयो भनेदेखि जाति हुन्थ्यो। जाति हुनुलाई के भन्छ? चोथा, चोखेस सयो भन्ने जस्तोमा नि परेको हुनेछ। तर यिनलाई कम ख्याल गरेर तपाईँले सबभन्दा राम्रो यसमा छोगन शर्त हुन्छ, शर्त लेखेकै रहेछ है। अनि अनुमान पनि हुन्छ अरे, शर्त र अनुमानहरू देखिन्छ अरे, अनुमान शर्त र अनुमान देखिन्छ भनेको रहेछ। यही नै ख्याल गरे हुन्छ, यस्तो मसिनो कुरालाई ख्याल नगरे हुन्छ। ल शर्त नभइकन म्यन हुँदैन है त। ल अब बनाइहालौँ, अब यहाँ बनाउन सुरु गरौँ हामीले। अब यसलाई मैले मेट्न पर्ने भयो। अगाडि के राम्रो हुन्छ अरे? मान्याक, यदि अथवा मानिल भन्ने हुन्छ। जस्तै यसलाई भनौँ है त, फिगा ओम्यन खायो, पानी आयो भने जान्छु, पानी पर्यो भने जान्छु। अब यसलाई यो थपिदिउँ, मान्याक यदि फिगा ओम्यन खायो, यदि पानी आयो भने जान्छु, एउटै हो। हुनु र यो मान्याक हुनु र नहुनुमा फरक छैन। भयो भने अलिकति जोड दिन्छ, स्ट्रेस गर्छ। जोड गर्नुलाई कोरियनमा खाङ्जो आदा भन्छ। खाङ्जो आदा भनेको अलि बल गर्नु, अलि जोड दिएर भन्छ। जस्तो मैले कोरियनलाई नेपाली सिकाउँछु अनि उहाँहरूलाई चाहिँ मैले के सिकाउनु पर्छ भन्दा आज जान्छु र आजै जान्छु भन्नेमा के फरक छ भनेर सिकाउनु पर्यो भने त्यो आजै जान्छु, भातै खान्छु होइन? त्यसपछि हो त्यस्तो यस्तो बनाउँदा के हो भन्दा दोस्रो चाहिँ अलिक स्ट्रेस गरेको, जोड गरेको, बल गरेको कुरा एउटै हो भन्ने। जस्तो आज जान्छु भन्यो भने कहिले जान्छ? आजै जान्छ। आजै जान्छु भन्यो भने के हो? आजै जान्छ। तर कस्तो भन्दा अलि जोड गरेको जस्तो हुन्छ, यसले जोड गरेको हुन्छ। यसलाई पनि कम नै कम ख्याल गर्नु होला। ल, यसमा के हुन्छ अरे? शर्त। ल, अब हेरौँ यहाँ शब्दहरू के का रहेछन्। लगाउने तरिकै कन्सेन्डिङ भयो भने उम्यन, भवेलिङ भयो भने सिधैम्यन, ल रहेछ भनेदेखि म्यन। ल, उच्चारण गरौँ न त। सिकानी सुम्यन, समय छ भने, खोङ्गनेस पार्कमा, छुक्कुहेयो। ल, अनि आजाजासी आजिजासी छोना बनरुल आलम्यन जान्यो भने खारुछा चुसेयो भनेको फोन नम्बर थाहा छ भने, आल्दा भनेको जान्नु, थाहा पाउनु हो के। यसको एन्टोनिम के हो नि? मोरुदा। उच्चारण गरौँ। हाङ्गुके खाम्यन मोलागो सिपयो, के गर्न मन छ? हाङ्गुक 회사에서 일하고 싶어요। कोरियामा शर्त के रहेछ? कोरियामा गएदेखि के गर्न मन छ अरे? शर्त के रहेछ? गएपछि काम गर्न मन छ अरे। ल है त, अब एक दुईवटा हामीले पनि बनाऊँ न त। छिङ्गुगा खाम्यन साथी गयो भने छदो खायो, म पनि जान्छु है। अब अर्को अर्को पनि बनाऊँ, थोरै फरकको बनाऊँ है त। 2 नम्बरवालाको बनाऊँ। ओसुल के अरे खोथुरुल इबुम्यन कोट लायो भने मसिस सयो, ह्यान्डसम भन्छ अरे। कोट लाएदेखि नि ह्यान्डसम भन्छ अरे है। अब अरू अरू बनाऊँ। महँगो भयो भने किन्दिनँ। ल भन्नुहोस् त यहाँहरूले, महँगो भयो भने किन्दिनँ। हिस्सा म्यन आन्सा, महँगो भयो भने किन्दिनँ। ल, अब बाहिर बिरालो कराएको छ के अरे, बिरालो कराएको छ के अरे, मासु छ भने दिनुहोस्। खोगी हुनलाई के भन्छ? इत्ता इस्सुम्यन, खोगी इस्सुम्यन चुसेयो, मासु छ भने दिनुहोस् है त। तर बिरालोलाई मासु दिने कि नदिने? किन नदिने? उसले मुसा दिन्न भनेर? हा हा ल हाँसला है, मेरी बहिनीले चाहिँ नदिने रे, किन भन्दा उसले मुसा दिँदैन अरे, हामीले किन दिने रे। ल त्यो पनि ठिकै छ। ल अब अगाडि हेरौँ है त। अब यो वाक्य जोड्ने रहेछ के अरे। फात्ता भनेको के हो? पाउनु हो। फुल्दा भनेको चाहिँ अब के छ यहाँ? फुल्दा भनेको फुकाउनु, हावा चल्नु। अब के छ? हावा चल्नु होला है। हेरौँ है त यहाँ के छ। अब त्यहाँ हेरौँ। थोछाकादा भनेको पुग्नु, पुग्नु आइपुग्नु भनौँ। फिकोनादा भनेको चाहिँ अब के भनौँ, हिमदुल्दाको सिनिम थकित हुनु भनौँ है त। के रहेछ? फिकोनाम्यन चोम सुसे हो। ल थकित भए चाहिँ यसो आराम गर्नुहोस् रे। यो उदाहरण बनाइसकेको रहेछ। ओल्गुपुल तलबलाई अब 1 नम्बर मिल्ने भयो। के भने फात्ता, फात्ता के भने फादुम्यन तलब पायो भनेदेखि छेगा छन्नेकुल साल के हो। ल यसलाई हेरौँ है त, छनेकलाई साल के हो, किन्ने छु भन्ने रहेछ नि। कोरियनमा चाहिँ म पैसा कसैलाई खाना खुवाउन पर्यो भने किन्ने छु भन्नुपर्छ है त। जस्तो म एकजना साथीलाई भने तपाईँलाई म आज दिउँसो मोमो किनिदिन्छु ल भनेको मोमो खुवाउँछु भनेको है, सम्झिराख्नु होला। 2 नम्बरमा सामुसेरे छोनाए चुसेयो, सामुसेलमा फोन गरी ए पुग्यो भने थोछा काम्यन अफिसमा पुग्यो भने के हुनु पर्यो? थोछा खाम्यन अफिसमा पुग्यो भनेदेखिलाई पुग्यो भने छोनाए चुसे फोन गरिदिनुहोस् अफिसमा पुग्यो भने। फाराम ती हावा, हावा चल्नु नै रहेछ। फारामको के भयो? मानी हावा धेरै। फुल्दा के भयो भने फुलम्यन हावा धेरै चल्यो भने मुनुल थादुस्यो, मुनलाई चाहिँ थात्ता गर्नुहोस्। हावा धेरै चल्यो भने ढोकालाई बन्द गर्नु, थात्ता भनेको बन्द गर्नु। त्यसको थात्ताको एन्टोनिम भन्नुहोस्, यल्ता है, यल्ता। अब उच्चारण गरौँ त। उच्चारण गऱ्यो भने बोली पनि टाँटो हुन्छ, पढाइ पनि राम्रो हुन्छ। ल, 처음 병원에 가면 뭘 해야 해요? पहिलो पटक हस्पिटलमा गयो भने केलाई गर्नुपर्छ, के गर्नुपर्छ अरे? छप्सु बुथ हाँसेयो। ल यो बुथ भन्नेलाई मैले अस्ति नै यहाँहरूलाई भनेको छु। बुथ भनेको के हो नि? बाटोदेखि। तर यस्तो ठाउँमा टाइम वर्ड्समा होइन, प्लेस वर्डमा होइन, अन्य ठाउँमा यस्तोमा आयो भने यसको अर्थ चाहिँ के हुन्छ अरे? ल भन्नुहोस्, मन्ज। पहिला मन्ज भनेको है, यो बुथको सट्टा मन्ज भनेको के, यसको अर्थ के भन्दा मन्ज छप्सु आशय हो भनेको। बुथको अर्थ त्यस्तो हुने रहेछ। अझ अर्को लेख्छु है त यहाँलाई, अझ म अझ एउटा उदाहरण लेखेँ।
घरमा चोर आयो रे, घरमा चोर आयो रे, चोरलाई के भन्छन् रे? थोदुक है त। घरमा चोर आयो रे, चोर आएपछि अनि के भन्नु पर्यो भन्दाखेरि पहिला बाबालाई भनौँ, पहिला बाबालाई भनौँ भन्न पर्यो भने मन्ज आबजी के भन्न त पाइयो, तर त्यो नभनिकन आबजी अनि त्यो बुथ भन्ने राखिदिउँ, आबजी बुथ। बुथ भनेको त बाटो देखियो त प्लेस वर्ड र टाइम वर्ड हो। हेर्नुहोस् त कहाँ आयो? बाबाको पछाडि आयो। आबजी बुथ भनेको बाबाबाट होइन, होइन। यसको अर्थ के हो? माल हे हाप्सिदा हे हो। यसको अर्थ के हो भन्दा आबजी बुथ भनेको अर्थ यहाँ मन्ज भनेको है त। मन्ज आबजीलाई भन्ने रे, पहिला आबजीलाई भन्ने भन्ने अर्थ हो। यो बुथको अर्थ चाहिँ मन्ज हुँदो रहेछ। अनि काजीको के हुन्थ्यो नि, समेत पनि भन्ने हुन्थ्यो, त्यो चाहिँ अहिले नभनौँ, अस्ति मैले भनेको छु, फेरि कुनै ठाउँमा फेरि दोहोऱ्याउँला है त। ल, छप्सुबुथ आस्यो भन्ने अर्थ के रहेछ? मन्ज छप्सु आस्यो, पहिला दर्ता गर्नुहोस्। उच्चारण गरौँ, छौम फ्याङने पहिलो पटक हस्पिटलमा खाम्यन गयो भने मोल हेया हेयो, मोल हेया देयो, छप्सुबुथ आसेयो, मन्ज छप्सु हासेयो, त्यो भनेको रहेछ है त। ल, अब यता हेरौँ त के के रहेछ, लेखेको रहेछ दिल्लोबासी छिल्लो सिल्लो थुरा खासेयो। ल, के रहेछ? नेआल्के सुविधा के बनाऊँ, यसलाई के बनाएर वाक्य पुरा गराइदिउँ त? छिल्लो सिल्लो थुरो खासेयो भने रहेछ। नेआल्के सुविधा छिल्लो सिल्लो थुरो खासेयो, छिल्लो सिल्लो थुरो खासेयो भनेपछि अब के अरे मान्छेलाई बोलायो भने बनाऊँ है त। है, सारामी फुरुदा भनेको बोलाउँदा फुरुम्यन छिल्लो सिरे थुरो खासेयो ने आल्के सुविधा। ल, यसलाई यसरी बनाऊँ, यसलाई कसरी बनाएको हेर्दै है त। मोल आगो सिपयो छेजुदोए खाएको सिपयो। यो अब बनाऊँ छेजुदोए ए 휴가 때 시간이 있으면 뭘 하고 싶어요? 제주도에 가고 싶어요. ल, भन्नाले के भयो भन्दा बिदाको बेलामा के गर्न मन छ अथवा समय छ भने सिगानी इसुम्यन समय छ भने 뭘 하고 싶어요? 제주도에 가고 싶어요. अब हामीसँगै पढौँ। नेल साने पहाडमा खालकयो जानुहुनेछ। फिगा होम्यन, फिगा होम्यन आन खालकयो, पानी आयो भने जाने छैन अरे है त। अहिले पानी आएको रहेछ, शर्त रहेछ त्यसमा एउटा। ल, थेवा हेरौँ डायलगमा के रहेछ। अन्यङासेयो भनेको नमस्ते भनेको, अनि नमस्तेमा किन क्वेसन मार्क आयो ल भन्नुहोस्? नमस्तेमा किन क्वेसन मार्क छ? नभएको नि हुन्छ, भएको नि हुन्छ, किन आयो? किन आएको भन्नुहुन्छ भने कोरियनको नमस्ते अन्यङासेयो अन्यङासिमनिका भनेको are you fine भनेको हो कि। यसले यहाँ हेलो लेखेको पनि ठिक छ, नमस्ते लेखेको पनि ठिक छ, गुड मर्निङ लेखेको पनि ठिक छ, तर भित्री अर्थ चाहिँ are you fine भन्ने अर्थ भएको हुनाले अन्यङासेयो। त्यही भएर हामी कोरियनमा नमस्ते भन्दा अन्यङासेयो गर्छन्, अन्यङासेयो होइन अन्यङासेयो भन्ने चलन छ अलि, किन भन्दा क्वेसन जस्तो स्टाइलले भन्ने चलन छ। छौम फ्यङ्गने छय, छय भनेको हाम्रो उरीको हायर फर्म है। हाम्रो फ्यङ्गने छौम ओस्यासयो, हाम्रो हस्पिटलमा पहिलोपटक आइसिएको अरे। आउनुलाई भनेको ओदा भनेको ठुलो मान्छेलाई भन्न पर्यो भने के भयो? ओसिदा भयो। ओसिदा, ओसिदाको पास्ट टेन्स ओस्यासयो भयो है त। नमस्ते, हाम्रो हस्पिटलमा पहिलोपटक आउनुभएको the first time ने छौमिए हो, पहिलोपटक हो, छमको म जुनिएको हुनाले इए हो भयो, पहिलोपटक हो। क्रम त्यसो भए, त्यसो भए यगिए यहाँ इरुमगुवा नाम र छना बनाऊ फोन नम्बर, फोन नम्बर सचुस्यो, सचुस्यो लेखिदिनुहोस्, सचुस्यो लेखिदिनुहोस् है। लेख्नु लागि भन्थ्यो सुदा, सुदाको सुदालाई सचुस्यो बनायो है त, सचुस्यो लेखिदिनुहोस्। कुरीको अनि अब थप कुरा आउँदैछ है। अनि सिनमुन्चुङुल फोया चुस्यो, सिनमुन्चुङ देखाउनु। सिनमुन्चुङ भने के अरे? आइडी कार्ड, परिचय पत्र भनेको है। अघि नै कुरा गरेका थियौँ, परिचय पत्र जे पनि हुनसक्छ, लाइसेन्स पनि परिचय पत्र हो, विदेशी कार्ड पनि, पासपोर्ट पनि सब। फोया चुस्यो देखाइदिनुहोस्। फोदा भनेको देख्नुबाट फोइदा, फोइदाबाट फोया चुस्यो देखाइदिनुहोस्।
फोदा भनेको हेर्नु, फोइदाबाट आएको यो। यसको मेन भर्ब के रहेछ नि? फोइदाबाट आएको है त। फोदा भनेको के हो नि? हेर्नु। सिनमुनचुङ यगी छ, यहाँ छ अरे, यगी भनेको यहाँ, सिनमुनचुङ परिचय पत्र, यगी छ यहाँ छ, यो लौनुहोस् भनेको है। यो हेर यहाँ छ भने पनि नेपाली अर्थमा चाहिँ लौनुस्, लौनुस् अथवा के हुन्छ हेर्नुहोस् भनेको है। यस अर्थ चाहिँ के हो? छामसीमान एकैछिन, एकछिन भनेको एकछिन है त, एकछिन है। छामकान पनि हुन्छ है, छामकान भनेको नि एकछिन है। छामसीमान एकै थोरै समय मात्रै, खिदारी से हो, खिदारिदा भनेको पर्खनु, एकैछिन चाहिँ पर्खनुहोस् अरे, एकैछिन पर्खनुहोस्। खुरीको अनि अब थप कुरो आउँदैछ। इरुमलाई इरुमुल फुरुम्यन मान्छेलाई बोलायो, नामलाई बोलायो भने छिल्लो सिल्लो उपचार कक्षतिर अथवा डायग्नोसिस कक्षतिर थुर खासेयो छिर्नुहोस्, नाम बोलाएपछि त्यता छिर्नुहोस्। ल भनेपछि के हुँदैछ यसलाई अहिले उच्चारण गरौँला। सबभन्दा कोरियाकोमा पहिला छिर्ने, नर्सलाई गएर चाहिँ आफ्नो बिमा कार्डहरू देखाउने, बिमा कार्ड देखाइसकेपछि बिमारलाई वागिन गर्छन्, अनि कुन रोग हो भनेर सोध्छन्, कुन डिपार्टतिर पठाउने हो त्यो सोध्छन् बिरामी अनुसार। अनि त्यसपछि अनि कि सिधै हस्पिटल डाक्टरलाई भेट्न जान पाइन्छ कि एकजना दुईजना कुर्न पर्ने हुन्छ, धेरै कुर्न पर्दैन। धेरै कुर्न पर्यो भने पहिले मिरी मिरी भनिदिन्छन्, ल है तपाईँको समय चाँडो आउँदैन भनेर भनिदिन्छन्, हाम्रो जस्तो लामो समय लाग्दैन। अनि उता डाक्टरले नाम बोलाउँछ, कसरी बोलाउँछ भन्दा कम्प्युटरबाट नाम गइसकेको हुन्छ, ऊ आफै नाम गइसकेको हुन्छ, हामीले कागज बोकेर हिँडिराख्नु पर्दैन। उता बोलाउँछ, उता बोलाउने बित्तिकै एक्सरे गर्नु भनेर डाक्टरले भनेछ भने सिधै एक्सरेमा जाने हो, उता नाम आइसकेको हुन्छ। एक्सरेको तपाईँ कोठामा जान नपाउँदै नाम बोलाइसकेकै हुन्छ, किन भन्दाखेरि सिधै कम्प्युटरबाट त्यहाँ इन्टरकम भइरहेको हुन्छ कि हाम्रो जस्तै कागज बोकेर पोका बोकेर डल्लो बनाउँदै हिँड्नु पर्दैन है त। ल उच्चारण गरौँ यसलाई, फोहोर भयो, सफा पनि बनाऊँ। 안녕하세요.
안녕하세요.
저의 병원에 처음 오셨어요?
저희 병원에 처음 오셨어요?
अब अलि तल्लो बनाऊँ। 처음 왔어요?
처음 왔어요?
처음 오셨어요?
처음 오셨어요?
네, 처음이에요.
네, 처음이에요.
그럼 여기에 이름과 전화번호를 써주세요.
그럼 여기에 이름과 전화번호를 써주세요.
그리고 신분증을 보여주세요.
그리고 신분증을 보여주세요.
देखाइदिनुहोस्।
देखाइदिनुहोस्।
신분증 여기 있어요.
신분증 여기 있어요.
잠시만 기다리세요.
잠시만 기다리세요.
그리고 이름을 부르면 진료실로 들어가세요.
그리고 이름을 부르면 진료실로 들어가세요.
नाम बोला ए अझ पनि रहेछ है। 네, 감사합니다.
네, 감사합니다.
यसलाई क्वेसन हेरौँ त। 아지자 씨는 처음 지금 어디에 있어요? कहाँ छन्? 병원에 있어요. 병원에 처음 가면 무엇을 필요해요? के के चाहिन्छ अरे? पहिलोपटक जाँदा के चाहिन्छ अरे? 이름, 전화번호। 이름 के के चाहियो? त्यो पहिला कागज चाहियो, 신분증 चाहियो है। यहाँ नलेखे पनि फेरि फोमचुङ पनि चाहियो, कागज पनि चाहियो, बिमा कागज पनि चाहियो। ल अब उच्चारण गरौँ त यसलाई। अनि यति रहेछ। उच्चारण गरौँ। 신분증이 없으면 접수를 못해요.
신분증이 없으면 접수를 못해요.
ल के भनेको भन्दा परिचय पत्र छैन भने दर्ता हुँदैन। दर्ता क्यानट दर्ता, मोत भनेको के अरे क्यानट भनेपछि क्यानट दर्ता गर्न सकिँदैन भनेर रहेछ। 네 신분증이 필요해। उच्चारण गरौँ। 신분증이 없으면 접수를 못해요.
신분증이 없으면 접수를 못해요.
네 신분증이 필요해요.
네, 신분증이 필요해요.
अथवा 네 신분증이 없으면 접수를 못해요.
네, 신분증이 없으면 접수를 못해요.
ल 보호자 चाहिन्छ अरे। उच्चारण गरौँ है। 보호자가 संरक्षक भनेको है।
보호자가
보호자가 없으면 수술을 못 받아요.
보호자가 없으면 수술을 못 받아요.
네, 보호자 있어야 해요.
네, 보호자 있어야 해요.
보호자가 없으면 수술을 못해요.
보호자가 없으면 수술을 못해요.
보호자 छैन भने सुसुल गर्न सकिन्न अरे है त। त्यस्तो पनि लेखेको रहेछ। ल अब चाहिँ अगाडि हेरौँ, यहाँ साउन्डहरू लेखौँ के के रहेछ। यो त साउन्डको कुरा भयो है, मिनिङको कुरा त होइन, त्यही पनि हेरौँ। पहिला साउन्ड गरौँ। था, था, सा, सा, छा, छा, फात्ता, फात, ओत, सित्ता, नात, कोत। अब यसमा तल्लोलाई यसलाई हेरौँ है त। यिनीहरूको सबै यो दको पनि सबको उच्चारण के आउने भयो? त साउन्ड आउने भयो।
यसको कुरा सकिहाल्यो, जुन आए पनि त नै हुने भयो है त। अर्को हिउत आए पनि तल हिउत आए पनि त नै हुन्थ्यो, तर त्यसको उदाहरण चाहिँ त्यति परेको छैन, त्यही भएर नलेखेको राम्रै छ। अब यिनीहरूको त यो त यिनीहरूको मिनिङ नहेरौँ, खासै मिनिङहरू त्यति धेरै इम्पोर्टेन्ट हुँदैन है। यो छा भनेको चाहिँ रुलर भन्ने हुन्छ, रुलर। यो छा भन्यो भने गाडी अथवा चिया हुने भयो। अब यो थात्ता भनेको हामीले कता पढेका थियौँ, बन्द गर्नु भनेको दा भएपछि भव भयो। फात भनेको के नि? फात भनेको चाहिँ के रहेछ अरे? बारी रहेछ। त्यसपछि अनि ओत भनेको के नि? ओत भनेको कपडा रहेछ, कपडा भइहाल्यो। अनि त्यसपछि अर्को के हो? इत्ता भनेको हुनु भन्नेबाट बनेको हो। नात भनेको के हो नि? दिउँसो भनेको, नात भनेको दिउँसो। कोत भनेको के हो? ल, यहाँहरूले जान्नुभएकै छ। यहाँहरूले अहिले मात्रै नजानेर अनि यहाँहरूले यसलाई घरिघरि हेरेर दोहोऱ्याएर पहिल्यै पढेर धेरै पढेर चाहिँ पास हुनुहोस् भनेर कामना गर्दछु। हस्, नमस्ते।